नमस्कार दर्शक, आज हामी देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमालेको विशाल कार्यकर्ता भेलाको बारेमा चर्चा गर्न चाहन्छौँ। देशभरिका कार्यकर्ताहरू आए विधान महाधिवेशनमा भाग लिन। विधान महाधिवेशन सुरु भयो आजबाट। केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रवेश निषेध। किन उहाँलाई रोकियो, के कारणले प्रतिबन्ध लगाइयो, आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। विधान महाधिवेशनको कुरा गर्दाखेरि विद्याको विषय कुनै पनि छलफल गर्न आवश्यक नभएको केपी शर्मा ओलीको भनाइ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। एक शब्द पनि तपाईँहरूले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको बारेमा कुरा नगर्नुहोस्, यो पार्टीको नीतिको लागि आयोजना गरिएको विधान महाधिवेशन हो, यहाँ पार्टीको नीति बाहेक व्यक्तिको बारेमा चर्चै हुँदैन। केपी शर्मा ओलीको भनाइ। ओलीले विद्याको नामै लिन चाहनु भएन, तर महाधिवेशन प्रतिनिधिलाई विद्यालय पत्र पठाएर आफ्नो कुरा राख्नुभयो। महाधिवेशन स्थल बाहिर विद्यालय पठाएको पत्र वितरण भएको छ र आज हामी त्यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। विद्यादेवी भण्डारीलाई साँच्चीकै किन एमाले निषेध गर्यो, यसको पछाडिको कारण र आधार हामी लगातार खोज्नेछौँ। तर विद्यादेवी भण्डारीले लेखेको पत्रमा के छ, पार्टी सदस्यता नवीकरण गर्दा कुनै सदस्यको बारेमा त्यहाँ समस्याको बारेमा कुरै भएन, कसैले प्रश्न उठाएनन्, तर अहिले किन विवादको घेरामा पारियो विद्याको प्रश्न छ। अनेकौं सङ्घर्ष, कठिनाई, चुनौतीसँग आफूले कहिल्यै हार नमानेको विद्यादेवी भण्डारीले पत्रमा लेख्नु भएको छ। र 2037 सालमा प्राप्त गरेको पार्टी सदस्यतामाथि अहिले कुशाराघात भएको उहाँको गुनासो छ र आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन विद्याको अनुरोध छ। आज विद्यादेवी भण्डारीले भिडियो सन्देश मार्फत पनि आफ्नो कुरा राख्नु भएको छ र भन्नुभएको छ, तपाईँहरू नआत्तिनुहोस्, केपी शर्मा ओलीको तपाईँहरूले खुलेर विरोध गर्नु सको सङ्केत। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र विद्यादेवी भण्डारीले गुनासो नै गुनासो गर्नुभएको छ र विद्यादेवी भण्डारीको भनाइ छ, अब तपाईँहरू चुप लागेर नबस्नुहोस्। अनि भण्डारी पक्षका नेता कर्ण थापाले दर्ता गराएको फरक मत विधान महाधिवेशनको हलमा प्रस्तुत गर्ने अनुमति पाएको छ, तर थापाले भण्डारीको सदस्यता खारेज गर्न नहुने लगायतका विषयमा समेटेर प्रतिवेदन पेश गरेका छन्। अनि प्रतिवेदनमा के के छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर केपी शर्मा ओलीले आज उद्घाटन सत्रमा धेरै कुरा भन्नुभएको छ। सरकार लोकप्रिय भएपछि बदनाम गरेको कारण उहाँले आज सरकारको बचाउ गर्नुभएको छ र उहाँले भन्नुभएको छ, भिजिट भिसा प्रकरण उठाइएको ओलीको दाबी छ। जब सरकारले राम्रो काम गर्न थाल्यो अनि सरकारको विरोध गर्ने एजेन्डा अरू नभएर भिजिट भिसा प्रकरण उठाइएको उहाँको भनाइ छ। जनतामा भ्रम फैलाउन खोजिएको जिकिर ओलीले चीन भ्रमणको बारेमा पनि महत्त्वपूर्ण जानकारी दिनुभयो। लिपुलेखको कुरा गर्दाखेरि उहाँको भनाइ छ, लिपुलेखको भूमि प्रयोग गरेर भारत र चीनले गरेको व्यापारिक सम्झौताको मैले खुलेर विरोध गरेँ। चीनको राष्ट्रपति सी जिनपिङसँग केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँहरू अडियो भिडियो जे हेर्न चाहनुहुन्छ म दिन सक्छु, मैले राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गरिनँ। केपी शर्मा ओलीको भनाइ। भारतसँग कुरा गर्ने आफू त्यसको लागि तयार भएको उहाँको भनाइ। तर प्रधानमन्त्रीको भारत भ्रमण अझै पनि तय भएको छैन। भदौ 31 गते जाने भनिए तापनि अहिलेसम्म आधिकारिक मिति घोषणा भएको छैन। तर पनि प्रधानमन्त्रीले भन्नुभएको छ, म भारत भ्रमण जाँदाखेरि लिम्पियाधुरा लिपुलेखको बारेमा स्पष्ट रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुरा गर्छु भनेर उहाँले बताउनु भएको छ। चीनले प्रस्ताव गरेको सुरक्षाको नीतिको कुरा गर्दाखेरि उहाँले आज स्पष्ट रूपमा भन्नुभएको छ, चिनिया सुरक्षाको छातामुनि नेपाल रहँदैन। स्पष्ट रूपमा आफूले त्यस्तो कुनै पनि सम्झौता नगर्ने, समर्थन नगर्ने उहाँको भनाइ छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? ओलीले राजनीति प्रतिवेदनमा जनताको बहुदलीय जनवाद गायब भएको छ, किन जनताको बहुदलीय जनवाद राखिएन? मदन भण्डारीको विचार एमाले के छोड्न खोजेको हो? हाम्रो प्रश्न छ। र राजनीति प्रतिवेदनमा नेपाली विशेषताको मौलिक समाजवादको व्याख्या गरिएको छ। अब ओलीले जनताको बहुदलीय जनवाद छोडेर नेपाली विशेषताको समाजवादलाई पार्टीको सिद्धान्त बनाउन लाग्नु भएको हो। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विद्यादेवी भण्डारीको रिस हो कि के हो? केपी शर्मा ओलीज्यू, महाधिवेशन स्थलमा कुनै पनि पुराना नेताको तस्बिर पनि राखिएन, के कारणले राखिएन? एमाले साँच्चीकै ओलीमाई बन्न खोजेको हो? एमाले ओली प्राणलाई नै अगाडि बढाउन खोजेको हो? मदन भण्डारीको, मनमोहन अधिकारीको, पुष्पलाल श्रेष्ठको फोटो खोइ महाधिवेशन स्थलमा? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र हामी नेपाल कम्युनिस्ट पार्टी एमालेकै विधान महाधिवेशन कुरा गरिरहँदाखेरि देशभरिका कार्यकर्ताहरू आए, उनीहरू उत्साहका साथ आएका छन्। तर पार्टीमा अब समस्या देखिएको छ। विद्यादेवी भण्डारीले जुन किसिमको रणनीति अप्नाइरहनु भएको छ त्यसले एमालेलाई कमजोर त बनाउने होइन, एमालेभित्र फेरि पनि विभाजनको बिउ रोपिने त होइन, धेरैको प्रश्न छ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी अगाडि बढ्छ, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। विधान महाधिवेशनले पार्टीलाई कुन नीतिमा लिएर जान्छ? मदन भण्डारीको जनताको बहुदलीय जनवाद साँच्चीकै एमाले छोडेकै हो त? र पार्टीमा केपी शर्मा ओलीलाई नै सर्वशक्तिमान बनाउने विष्णु पौडेल उपाध्यक्षको प्रतिवेदनमा पनि त्यही लेखिएको छ। अब 70 वर्ष उमेर हद पनि नरहने अनि पार्टीमा अब केपी शर्मा ओलीले बाँचुन्जेल अध्यक्ष बन्न पाउने तेस्रो कार्यकाल पनि उहाँको लागि ढोका खुला भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी सामाजिक सञ्जालको कुरा गर्न चाहन्छौँ। हिजो सरकारले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि चौतर्फी विरोध भएको छ। सर्वोच्च अदालतले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई नियम गर्ने आदेश दिएको थियो, तर सरकारले किन बन्द गर्यो, किन बन्द गरायो? सरकारले नियमन गर्नुपर्ने होइन, व्यवस्थित गरौँ, तर बन्द गर्नुपर्ने बाध्यता किन आयो? म भन्छु, सामाजिक सञ्जाल बन्द गरेर केही पनि हुँदैन। मेरो प्रधानमन्त्रीलाई भनाइ छ, सञ्चार मन्त्रीलाई आग्रह छ, अब तपाईँहरूले सामाजिक सञ्जाल बन्द नगर्नुहोस्। सामाजिक सञ्जाल बन्द गर्दाखेरि सरकारमाथि प्रश्नै प्रश्न उठेको छ। यो लोकतान्त्रिक सरकार हो भने यसले अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउन सक्दैन। हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ। सामाजिक सञ्जाल बन्द गरेर सरकारले साँच्चीकै लोकतन्त्रमाथि के प्रहार गर्न खोजेको हो? सामाजिक सञ्जाल मार्फत विभिन्न तरिकाले आम्दानी गर्दै आएका युवाहरूलाई सरकारले रोजगारी दिन सक्छ? हजारौँ युवाहरू आज यसमा छन्, सामाजिक सञ्जालमा काम गर्छन्, आफ्नो रोजीरोटीको व्यवस्था उनीहरूले तीबाट खोजेका छन्। तर आज ती रोजगारमा हामीले जुन किसिमको सिर्जनाहरू गर्नु पर्थ्यो, रोजगारीको लागि हामीले वातावरण सिर्जना गर्नु पर्थ्यो, तर रोजगारीमा रमाइरहेका युवाहरूमाथि हामीले प्रहार गरेनौँ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रोजगारी दिन नसक्ने अनि केही गरी खान्छु भन्दा बाटो बन्द गर्ने, सबै युवाहरूलाई विदेशिन बाध्य बनाउने, म सरकारलाई भन्न चाहन्छु, सरकारले सामाजिक सञ्जाल बन्द गराउने निर्णय खारेज गर्नुपर्छ। सर्वोच्च अदालतमा पनि मुद्दा दायर भएको छ। प्रमुख दल नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डले पनि सरकारको निर्णयको कडा रूपमा भर्सना गर्नुभएको छ, विरोध गर्नुभएको छ र सरकारको यो निर्णयको चौतर्फी विरोध भएको छ। संविधान विरोधी भएको, अलोकतान्त्रिक र जनविरोधी मात्र भएको सामाजिक सञ्जाल प्रकाशन र प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अव्याख्या भयो, गलत किसिमले व्याख्या भयो। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रचण्डको भनाइ छ, सरकारले यो निर्णय तत्काल सच्याओस्। काङ्ग्रेसका नेताहरू शेखर कोइराला, गगन थापाले पनि विरोध गरिसक्नु भएको छ। सरकारले बन्द गरेर ठिक काम गरेन। सरकारले के गर्नु पर्थ्यो? अब त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर छिटोभन्दा छिटो पारित गराएर नियम बनाएर दर्ता गराउन बाध्य पार्नु पर्थ्यो। सरकारले नियमनकारी भूमिका निर्वाह गर्नु पर्थ्यो। सरकारले सामाजिक सञ्जाल बन्द गर्नु यो कदम कुनै पनि नेपाली स्वीकारेका छैनन्। कोही पनि यो कदमप्रति आज सरकारलाई साथ दिने पक्षमा छैनन्। त्यसैले म सरकारलाई भन्न चाहन्छु, तपाईँले गरेको निर्णय तत्काल सच्याउनुहोस्। राज संस्था जसरी हाम्रो देशमा अन्त्य भयो, तपाईँहरू सबैलाई थाहा छ के कारणले निरङ्कुश राज संस्था थियो देशमा। 2061 माघ 19 गतेको कुरा गर्न चाहन्छु। राज संस्थाले जसरी 19 माघ निम्त्याएर अभिव्यक्ति रोक्यो, के केपी शर्मा ओलीले भदौ 19लाई सामाजिक सञ्जाल बन्द गरायो, के निरङ्कुश बन्न खोज्नु भएको? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब हाम्रो देशमा त्यो सम्भव छैन। नेपालको कानुन मान्दिन भन्ने सामाजिक सञ्जाल कम्पनीहरूले पनि अडान छोड्नुपर्छ, नेपालमा आएर दर्ता गर्नुपर्छ, नेपालको कानुन चाहिँ सबैले मान्नुपर्छ। त्यसैले म छिट्टै सामाजिक सञ्जालका सञ्चालकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले नेपालमा आउनुहोस्, नेपाल सरकारसँग सल्लाह गर्नु, छलफल गर्नुहोस् र कानुन सम्मत रूपमा अगाडि बढ्नुहोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, तर हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्नौँ। आज सामाजिक सञ्जालकै कुरा गर्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनको कुरा गर्न चाहन्छौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, तर हामी समग्र देशको अहिलेको अवस्थाको बारेमा, अब मुलुक कसरी अगाडि बढ्ला भन्ने बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। केही समय।